कति लगानी लगाएर चाहिँ खोल्नुभएको थियो?
मैले 3 लाख रुपियाँ लगाएर खोलेको।
3 लाख रुपियाँ लगाउनु भएको छ।
हजुर।
अहिले लगभग कतिको होला यो सामान?
अहिले त छ होला 6-7 लाखको।
हजुरको शुभ नाम के होला?
मेरो गोमादेवी पोखरेल।
गुमादेवी पोखरेल।
हजुर।
हजुरको घर चाहिँ
मेरो घर 7 नम्बर वडामा पर्छ।
कति वर्षदेखि यो तपाईँले आफ्नो यो व्यवसाय सुरु गरिराख्नु भएको?
यो 14 वर्ष भयो।
14 वर्ष भयो।
हजुर।
ए, 14 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
14 वर्षभन्दा अगाडि चाहिँ हामीहरू किराना पसल गर्थ्यौँ सर।
हजुर।
किराना पसल थियो। किराना पसलबाट त्यतिकै अब त्यो नपोसाउने किराना पसलमा त्यस्तो खासै अब 1 रुपियाँ 4 आना खाएर व्यापार गर्नु पर्थ्यो। अनि त्यो नपोसाएर त्यो छोडेर अनि यो गर्न सुरु गरेँ।
ए, यो पसलले चाहिँ कस्तो राम्रै भइरहेको छ?
अहिले ठिक ठिकै छ।
ए, तपाईँको व्यवसायको मुख्य सेवा अथवा सामानहरू चाहिँ के के हो? यहाँबाट चाहिँ के के जान्छ धेरै जसो?
हाम्रोमा धेरैजसो यो शङ्ख बिक्छ, शालिग्राम छ, शालिग्रामहरू बिक्छ। अनि बिहान मन्दिरमा पूजा गर्न आउनुहुन्छ, पूजा गर्नलाई ढाकीहरू लिएर गएर अनि पूजाको सामान लगेर पूजा गरेर आउनुहुन्छ, हामीलाई ढाकी फिर्ता गर्नुहुन्छ।
हजुर, यो पूजा। हजुर
अनि अब सबै थोक हामीसँग सबै व्यापार यो पूजाको सामान चाहिँ सबै छ सर।
हजुर। यो व्यवसायको सामानहरू चाहिँ तपाईँले कहाँबाट लिएर आउनुहुन्छ?
हाम्रो धेरजसो जनकपुरबाट पनि आउँछ, अनि धरानबाट पनि आउँछ, अनि यिनी ल्याइदिनुहुन्छ प्रायः जसो हामीलाई।
हजुर। ए हजुर।
आइटम मिलाउनु पर्छ नि त, त्यसले गर्दाखेरि गाडी लिएर आफै आउनुहुन्छ।
हजुर। यो व्यवसाय गर्दाखेरि सन्तुष्टि हुनुहुन्छ?
अनि सन्तुष्टि नै छौँ सर, सन्तुष्टै हुनुहुन्छ।
ग्राहकहरू पनि सन्तुष्ट हुनुहुन्छ? जस्तै तपाईँले अघि भन्नुभयो किराना पसल गर्न सकेनौँ, घाटा लाग्यो भनेर भन्नुभयो होइन, त्यो के कारणले गर्दाखेरि होला थाहा छ?
हजुर। अब त्यो व्यापार नभएरै होला नि, महँगी बढ्यो। अब ग्राहकहरूलाई हामीले भने जस्तो व्यापार गर्न सन्तुष्ट उहाँहरूलाई पार्न सक्यौँ, आउनु भएन, त्यही भएर घाटा भयो।
हजुर। यहाँ ग्राहकहरूले सामान किनिराख्दाखेरि ग्राहकहरूले चाहिँ यहाँको यो तपाईँको सामानको मूल्यमा ग्राहकहरू सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
सन्तुष्टै हुनुहुन्छ।
सस्तोमै मिलाएरै गर्नुहुन्छ।
उहाँहरूले भनेकै दाममा दिन्छौँ सर हामी।
हजुर। हस् त, अन्तमा यहाँ आउने ग्राहकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ कि?
अब आउने ग्राहकीलाई त आउनुहोस् राम्ररी, तपाईँहरूलाई हामी सहुलियतले सामान दिन्छौँ, लानुहोस् भन्छौँ। सहुलियतले फेरि फर्केर आएर उहाँहरू लानुहुन्छ।
हुन्छ दिदी, हस्, धन्यवाद।
धन्यवाद।